दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आयो दुखद लाग्दो खबर। नियमित रूपमा उडान गरिरहेको जजिरा एयरलाइन्सले यात्रु नभएको भन्दै दैनिक उडान रोक्यो। अब सातामा जम्मा 3वटा मात्र उडान गर्दै। जजिराले नै उडान रोकेपछि कार्तिक 13 गतेबाट उडान गर्ने भनिएको विज एयरले के उडान गर्ला त? आज हामीहरूले यसै सम्बन्धी चर्चा गर्दैछौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरलाइन्सले दैनिक उडान गर्यो भनेर सारा नेपाली खुसी भइरहेको बेलामा विज एयरसँगै अक्टोबर 30 देखि नेपालमा 2 भन्दा बढी उडान गरिरहेका एयरलाइन्सले भैरवाबाट पनि उडान गर्छन् भन्ने आशाको साथमा खुसी भइरहेको नेपालीहरूको लागि फेरि एउटा निराशा बनेर आयो गौतम बुद्ध विमानस्थल। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरलाइन्सले दैनिक उडान गरिरहेकै अवस्थामा यात्रु नभएको भन्दै पुनः हप्ताको 3 दिन मात्र उडान गर्दैछ। के यसरी गौतम बुद्ध विमानस्थलको भविष्य होला त? यात्रु नभएको बताउँदै जजिराले दैनिक उडान हुँदै आएको उडानलाई सातामा 3 पटक मात्र गर्ने जानकारी दिइसकेको छ। जजिरा एयरवेजले असोजको 26, 27 र 28 गते हुनुपर्ने उडान रोकेपछि सो हवाई जहाज हुँदै वैदेशिक रोजगारीमा जाने यात्रुसहित अन्य यात्रु समेत प्रभावित भएका थिए। यात्रुहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमै रातभरि बसेर विमान कुरे पनि जजिराले भने उडान गरेन। 3 दिनसम्ममा जम्मा भएका यात्रुहरूमध्ये केही पर्यटक मात्र बोकेर शनिबार जजिराले एउटा उडान भरेको गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। दाहालले जजिरा एयरवेजको आधिकारिक प्रतिनिधिले जहाजको लिज सकिएको र नयाँ जहाज खरिद गर्ने प्रक्रियामा रहेको कारण नियमित उडान प्रभावित हुने जानकारी गरेको बताएका छन्। उनले अक्टोबर महिनामा जजिराले नियमित उडान गर्न नसक्ने बताउँदै अक्टोबर पछि भने नियमित उडान हुने आश्वासन पनि पाएको बताएका छन्। जजिराले आफ्नो नयाँ जहाज लिन केही समय लाग्ने भन्दै केही समय उडान रोक्ने बताएको थियो। उडान नै रोक्दा यात्रुलाई समस्या भएको भन्दै दैनिक रूपमा उडान गर्न नसके पनि एक दिन बिराएर उडान गर्न हिजो मात्रै सहमति भएको छ। विमानस्थलका महाप्रबन्धक दाहालले भने 3 दिनसम्ममा उडान नहुँदा यात्रु रोकिएका थिए। शनिबार मात्र जजिराले उडान गरेपछि केही समस्या हल भएको छ। विमानस्थलका प्रमुखले नयाँ जहाजको समस्या बताइरहँदा जजिरा एयरवेजका कन्ट्री म्यानेजर अमित नागरथले भने यात्रु नपाएको कारण उडान कम गर्नु परेको बताएका छन्। पहिलो सातामा 3वटा उडान गरिरहेका थियौँ, राम्रै यात्रु पायौँ। नागरथले भने अहिले यात्रु सङ्ख्या साह्रै घटेकाले र विमान नै घाटामा गएको कारणले हप्तामा 3 दिन मात्र उडान गर्न बाध्य भएका हौँ। अब पहिले झैँ सातामा 3 दिन उडान गर्ने छैनौँ। नागरथले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा माग नै नरहेको दावी गरे। माग अनुसार नै आपूर्ति गर्ने हो, खालि विमान कहिलेसम्म उडाउने। उनले भने हामी भनेको व्यापार गर्न आएका हौँ, आफ्नो खर्च पनि नउठ्ने ठाउँमा विमान चलाउँदैनौँ। जजिराको उडान प्रभावित हुनुमा यहाँका सरकारी निकायहरूको पनि उत्तिकै दोष रहेको छ। तत्कालीन श्रम मन्त्री किसान श्रेष्ठले चर्चाकै लागि भैरवामा स्थापना गरेको श्रम कार्यालय अहिलेसम्म कुनै अत्तो पत्तो छैन। गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले यात्रुहरू अहिले पनि श्रम, रोजगार, मेडिकल लगायत कारण काठमाडौँमै जानु परेको समस्याका कारण पनि विमानस्थल सञ्चालनमा कठिनाई आएको बताएका छन्। यता अस्ति शनिबार मात्रै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरवेजले 4 दिनसम्म यात्रु नपुग्दा करिब 200 यात्रु अल्पत्र परेका थिए। भैरहवा हुँदै साउदी, कतार र दुबई जान टिकट लिएका करिब 200 जना नेपालीहरू विमानस्थलमै अल्पत्र परेका हुन्। जजिरा एयरले साउदी, कतार र दुबई जाँदा कुवेत ट्रान्जिट हुँदै लैजाने गरेकोमा कुवेत र ओमानका यात्रु मात्रै बोकेको थियो। विमानस्थलमा अल्पत्र परेका महेश अधिकारीले जजिराले 4 दिनदेखि अल्पत्र पारेपछि दुःख पाएको खबर हामीलाई बताएका थिए। उनले भने हामी अहिले यहाँ अल्पत्र छौँ, हामी अधिकांश रोजगारीका लागि साउदी, कतार र दुबई जानेछौँ। समयमै विदेश नपुगे भिसाको म्याद सकिन्छ, हामीलाई मिडियाले न्याय दिनु पर्यो भनेर हामी समक्ष गुनासो पोखेका थिए। त्यस्तै पाल्पाबाट दुबई हिँडेका नारायण नेउपाने, चन्द्रौटाबाट दुबई हिँडेका शान्तराज गौतम, कपिलवस्तुबाट कतार हिँडेका अब्दुल रहमान र नारायणगढबाट साउदी जान लागेका सन्जोग लामाले पनि अल्पत्र परेको गुनासो हामी समक्ष प्रस्तुत गरेका थिए। जजिरा एयरले भने खराब मौसमको कारण उडान नभरेको दावी गरेको थियो, तर यथार्थमा जजिराले नियमित रूपमा उडान गर्ने इच्छा नगरेर हप्ताको जम्मा 3 दिन मात्र उडान गर्ने कारणले गर्दा यात्रुहरूले अल्पत्र पारेको थियो। दर्शकवृन्द, के गौतम बुद्ध विमानस्थलमा यसरी विमानहरूले उडान गरिरहँदा, उडान संख्या घटाइरहँदा आउने समयमा विमानस्थलको भविष्य के होला त? विमानस्थलमा यस्तो समस्या आउनुमा तपाईँलाई के को दोष हो जस्तो लाग्छ? मनमा लागेको कुरा कमेन्ट बक्समा छोड्दै गर्नुहोला। हामी नयाँ अपडेटको साथमा अर्को भिडियोमा उपस्थित हुनेछौँ। नमस्ते।
घुमाएको नत्र त केही फरक पर्दैन।
उनीहरूलाई राम्रो लाग्छ।
जहाँ पाए त्यसरी त हाल्न पाइएन नि त।
फेसबुकमा अपलोड
नेपालीले चाहिँ उनीहरूले माइन्ड गर्छ क्या, जस्तो
यो अपलोड गर्न
पाउँछ। यो त पाइयो। व्यक्तिगत यिनीहरू यहाँका मान्छेहरूको फोटो।